40 मिनट केपी ओलीलाई गाली गर्नुभयो, भ्रष्ट भन्नुभयो, तर निर्वाचनमा तिनकै काँध चढेर तपाईँ सदन आउनुहुन्छ। ल किन? यो सामान्य प्रश्न हो, जनताको प्रश्न हो। तपाईँ भ्रष्ट देख्ने अरू बेला अनि निर्वाचन ताका तिनकै काँध चढेर आउने, जनतालाई प्रश्न दिनुहोस् न।
तपाईँ यो सुन
तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुइ चढ्दिनँ भनेर भन्नुहोस् ल।
84को कुरा तपाईँलाई अहिले भन्ने बेला भएको छैन, ल जानुहोस्।
होइन, अरू
अरबको काण्ड भइरहेको छ नि त, अरब सानो दिनकै 50 लाखको काण्डमा मन्त्री होइन, देशको सरकारको चाहिँ मिलीमतो बिना यो सम्भव छ?
दिनकै 50 लाख, दिनकै 50 लाख।
पहिलो कुरा त उहाँले आफ्नो स्तर त्यो देखाउनु भएको छ, त्यसमा मुद्दामा जानुपर्छ अहिले त्योतर्फ त हामीले सोचेको छैनौँ। तर उहाँभित्र जुन चाहिँ नि स्टालिन आत्मा बोल्यो है, त्यसप्रति चाहिँ सबै राजनीतिक दल नागरिक समाजको ध्यान आकर्षण गराउँछ।
काठमाडौँको रिङ रोड हेर्छु भन्नुभएको छ, त्यसो भए त तपाईँहरूलाई त हुक्का पानी बन्द होला या त फेरि चाहिँ हिँड्नै गाह्रो होला जस्तो त देखियो नि त। उहाँले त भनिसक्नु भएको छ, खुल्ला चुनौती दिनुभएको छ।
यो 15 गते सबैलाई हेर्न निम्तो छ।
जस्तो नि मेरो एउटा प्रश्न, तपाईँले आजको यो कार्यक्रममा लगभग 40 मिनट केपी ओलीलाई गाली गर्नुभयो, भ्रष्ट भन्नुभयो, तर निर्वाचनमा तिनकै काँध चढेर तपाईँ सदन आउनुहुन्छ। ल किन? यो सामान्य प्रश्न हो, जनताको प्रश्न हो। तपाईँ भ्रष्ट देख्ने अरू बेला अनि निर्वाचन ताका तिनकै काँध चढेर आउने, जनतालाई प्रश्न दिनुहोस् न।
तपाईँ यो सुन
तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुइ चढ्दिनँ भनेर भन्नुहोस् ल।
तपाईँले यो अरूलाई यस प्रकारको कुरा गर्ने हो होइन?
तपाईँले भन्नुहोस् न, आज आमाको कसम खाएर भन्नुहोस् कि 84मा तपाईँ केपी ओलीको बुइ चढेर सदनको यात्रा गर्दिनँ भनेर भन्नुहोस्।
होइन, मेरो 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 ल छोड्नुहोस्, कुरा पनि सोध्नु, त्यस्तो कुरा पनि हुन्छ भने भन् कि भन् भनेर होइन, सोध्ने पो त तपाईँले होइन, सोध्ने पो त हो, मलाई भन्नु दिनु पर्दैन।
जवाब छैन। किन यो प्रश्न जनताको प्रश्न हो नि, होइन? त्यही त मेरो ल भन्नुहोस्, भन्नुहोस् न,
सोधेपछि तपाईँ चाहिँ के प्रश्न हो, तपाईँको यो प्रश्न पुरानो भइसक्यो होइन, तपाईँलाई कसले सिकाएर पठायो होइन? सुन्नुहोस्, सोधेपछि सुन्नुहोस् होइन, तपाईँ पुरानो भइसक्यो। एमालेको बुइ चढेर आएको होइन, राप्रपाको बुइ चढेर केपी ओली पनि आएको हो होइन। त्यो फेरि अब तपाईँ सोधेपछि सुन्नु पर्दैन, मलाई सोधेपछि मेरो कुरा त सुन्नु पऱ्यो नि त।
किन तालमेल गर्नु?
अनि तपाईँले नै जवाफ दिने मेरो तर्फबाट पनि फेरि होइन।
होइन, प्रति प्रश्न हो।
सोध्नुहोस्, प्रति प्रश्न गर्नु होइन, सोध्नुहोस् न। के सोध्नु भने केपी ओली पनि राप्रपाको बुइ चढेर आएको हो। त्यस बेला चुनावमा राजनैतिक दलहरूको बिचमा संसदीय व्यवस्थामा गठबन्धन तालमेलहरू हुन्छ। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। काङ्ग्रेस र माओवादी मात्र होइन, अन्य राजनैतिक दलहरू काङ्ग्रेस नेतृत्वको गठबन्धनमा थिए। एमाले एक्लै भयो, एमाले हामीलाई पनि मिलौँ भन्यो। चुनावमा अर्को गठबन्धनसँग चुनाव लड्नुपर्ने, म एक्लै लडेर हार्छु भनेर कसैले भन्छ। त्यस कारणले एकअर्काको चुनावी स्वार्थ मिल्यो, हामीले गठबन्धन गऱ्यौँ, तालमेल गऱ्यौँ, जित्यौँ। यसको अर्थ न केपी ओलीले राज संस्थाको मुद्दालाई सघाएको हो राप्रपालाई सघाउनु, न हामीले एमालेलाई सघाएको, न उसको मुद्दालाई सघाएको र उसको भ्रष्टाचारलाई सहयोग गरेको हो। ल अहिले यति नै गर्नु।
अनि तपाईँले भनेको भ्रष्टसँग पनि तपाईँ तालमेल गर्नुहुन्छ फेरि पनि।
फेरि तपाईँ चाहिँ 84मा भेट्नु, त 84को कुरा अहिले मलाई भन्ने हो, तपाईँलाई होइन, 84को कुरा तपाईँलाई अहिले भन्ने बेला भएको छैन, ल जानुहोस् फेरि।
मेरो प्रश्न हो कि तपाईँले होइन होइन होइन, अरू बेला तपाईँ भ्रष्ट देख्नुहुन्छ, चुनावमा तालमेल गर्नुहुन्छ कि बारम्बार, एकचोटि मात्र होइन नि।
ल ल 84को कुरा 84मा भन्छ तपाईँले होइन, पत्याइराखेको छ तपाईँले चाहिँ।
अनि जनताले कसरी पत्याउने त तपाईँले बोलेको केपी ओली भ्रष्ट भनेर कसरी पत्याउने? तपाईँले बोक्नुहुन्छ,
ल ल ल 84को कुरा 84मा।
जवाब चित्तबुद्ध भएन नि मान्यज्यू।
गर्ने एमाले भन्नुभएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
एमालेको हो काठमाडौँ, राप्रपासँग किन डर यति धेरै?
मैले त डराउनु त स्वाभाविक हो, राष्ट्रवादीहरूसँग त राष्ट्रघातीहरू अलिअलि डराइहाल्नुहुन्छ होइन। तर म उहाँलाई के मात्रै भन्छु भन्दाखेरि उहाँ राष्ट्राध्यक्ष अहिलेको होइन, एक हिसाबले कार्यकारी प्रमुख, र उहाँ चाहिँ अहिले चाहिँ मैले उहाँको अभिव्यक्तिहरू देख्दै गर्दा उहाँ चाहिँ एमालेको अध्यक्ष होइन कि प्रवक्ता जस्तो भन्ने भान आइराखेको छ। र काठमाडौँ कुनै दलको चाहिँ जागिर होइन क्या, यो कुनै दलले कब्जा गर्न सक्दैन काठमाडौँ।
तर उहाँले भनिसक्नुभयो काठमाडौँ घेर्ने हो, बिहान 11 बजीदेखि लिएर 2 बजीसम्म काठमाडौँ केवल र केवल एमालेमय हुन्छ, कोही नआओस्।
उहाँले भनेर यस्तो हो। र यो कुराले त उहाँको यति फितलोपन देखिएको छ। आम सामाजिक सञ्जालमा हेर्नुभयो तपाईँले, जति पनि नेपालको बौद्धिक वर्ग नागरिक समाजले पनि यसको खण्डन गरिसक्नु भएको छ। यो जस्तो उत्तेजनापूर्वक होइन कुरा गर्ने, यो त भिडलाई झन् आक्रोशित र भड्काउने जस्तो किसिमको जुन उहाँको आयो, उहाँ चाहिँ एमालेको मात्रै प्रधानमन्त्री हुनुहुँदो रहेछ वा चाहिँ उहाँले भनेअनुसार उहाँको क्रियाकलाप अनुसार गणतन्त्रवादीको मात्रै प्रधानमन्त्री हुनुहुँदो रहेछ। प्रधानमन्त्री भनेको त गणतन्त्र मान्दिनँ भन्ने व्यक्तिको पनि हुनुपर्छ नि त। उहाँ त देशको अभिभावक हो। फरक विचार र फरक मतलाई यसरी निषेध गर्नुभयो भने उहाँहरूले आफ्नो इतिहास भुल्नुभयो। उहाँहरूले पनि राजाको शासनको समयमा उहाँहरूले पनि त यो व्यवस्था मान्दैनौँ हामी भनेर फरक धारणा लिएर आउनु भएको थियो नि, त्यति बेला त उहाँहरूलाई निषेध गरिएन। तर जुन यो अहिले उहाँको प्रवृत्ति छ एकदमै अधिनायकवादी र तानाशाही प्रवृत्तिमा जानुभएको छ। उहाँले एउटा कुरा के बिर्सिनु भयो भने जब राष्ट्रलाई सङ्कट आउँछ नि, उहाँहरू त खासै कम्युनिस्ट होइन जस्तो लाग्छ मलाई होइन, उहाँहरूको सर्वहारा नेता त होइन, कम्युनिस्ट नेता जस्तो त हुनुहुन्न। जस्तो स्टालिन जस्तो कट्टर कम्युनिस्ट नेताले पनि जार, त्यहाँको राजालाई जार भनिन्थ्यो रसियाको, घाँटी काटेरै मारेको थियो के, तर पछि त्यही राजाको नाम दुहाई दिएर जब देशलाई सङ्कट पर्यो, स्टालिनले राजाको नाममा मान्छेलाई ऊर्जा दिने, प्रेरणा दिने, तकमा बाँड्ने, तर त्यही राजाको कुरा गर्नु पर्यो नि त। उसले कम्युनिजमको गणतन्त्रवादको कुरा गरेन नि त त्यहाँनिर होइन। त्यसले गर्दाखेरि उहाँले पनि यो कुरा किन नबुझ्नु भएको हो भन्ने कुरा आश्चर्यजनक छ। र अत्यन्तै प्रधानमन्त्री तह होइन कि एउटा पार्टीको सामान्य प्रवर्तक जस्तोको चाहिँ लेभलबाट उहाँले कुरा राखिरहनु भएको छ, निन्दनीय छ, उहाँलाई यो शोभा दिँदैन।
जस्तो कि नि खुसबुजी, एउटा ठ्याक्कै उहाँले भनेकै शब्दावली मैले प्रयोग गरेँ।
हजुर,
उहाँले भन्नुभएको छ आन्दोलनमा प्रोटोकल लाग्दैन, सरासर अगाडि बढ्ने, को आउँदैछ सानसाना दलहरू सङ्घ सङ्गठन मतलब नगर्ने, अगाडि बढ्ने, त्यो खालको भनेको अट्याक गर्ने मुडमा उहाँले प्रेरित गर्नुभएको छ, प्रशिक्षण दिनुभएको छ।
यस्तो उहाँहरूले हजुर
यसमा फौजदारी पनि आकर्षण हुन्छ। तपाईँले कानुनी उपचार खोज्नुहुन्छ?
कानुनी उपचार त खोज्नुपर्छ प्रधानमन्त्रीलाई, तर यो चाहिँ यस्तो एउटा सामान्य पार्टीको नेतालाई त कानुनले हतपत समाउन सक्दैन भनेपछि उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, त्यो प्रयास
तपाईँले उजुरी पनि त गर्नु पर्यो नि, मुद्दा दिनु पर्यो, उजुरी
समाउन सक्दैन,
हजुर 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 रिट
गर्नु पर्यो।
देशमा विधिको शासन छैन, कानुन छैन।
हाल्न विधिको शासन त हेर्नु सेलेक्टिभ छ होइन, छ त्यो सबै कुरा छ।
तपाईँहरूसँग कानुन सल्लाहकार होला,
त्यो पार्टीले त्यसमा कसरी अगाडि बढ्छ त्यो पार्टीबाटै हामीले निर्णय गरेर गर्ने कुराहरू व्यक्तिगत रूपमा मुद्दा हाल्न किन नसक्ने, उहाँले हाल्न किन नसक्ने, तर न्यायालय पनि धेरै हदसम्म, सबै त भन्दैन, केही हदसम्म उहाँहरूको कब्जामा भएको कारणले गर्दा राज्य कसरी सेलेक्टिभ भइराखेको छ निर्णयहरूको कुरामा भन्ने त मलाई त विश्वास छ, तर विश्वास छ, तर हामीले यसलाई चाहिँ पार्टीको प्रक्रियाबाट उहाँको गलत प्रतिक्रिया हो, त्यसमा हामी चाहिँ कानुनी उपचार पनि खोज्छौँ।
तपाईँले सक्नुहुन्छ मुद्दा हाल्न, रिट दायर गर्न? न्यायालयप्रति विश्वास छैन तपाईँहरूलाई? रिट हाल्नुहोस्, मुद्दा दिनुहोस्। त्यसो भए ज्येष्ठ 15 गते मुठभेड हुन्छ, तपाईँहरूले द्वन्द्व गर्नलाई तयार हुनुहुन्छ।
हामी मुठभेडको पक्षमा छैनौँ। जुन उहाँले आन्दोलनको प्रोटोकल हुँदैन भन्नुभयो त्यो त दुवै पक्षलाई लागू होला नि त। फेरि उहाँले भनेको कुरा त होइन कि एउटा पक्षलाई चाहिँ प्रोटोकल नहुने र अर्को पक्षलाई चाहिँ अस्तिको जसरी उहाँहरूले चाहिँ जसरी निर्मम भएर चाहिँ दमन गर्नुभयो कि त्यस्तो हुने हो कि होइन। तर अहिले चैत 15को जस्तो समय छैन। आज विश्वले नेपालको राजनीतिक अवस्थालाई हेरेको छ, जेठ 15लाई हेर्नेछ र पार्टीले पनि पर्यवेक्षकदेखि लिएर अन्तर्राष्ट्रिय राष्ट्रिय मानवाधिकार आयोगदेखि सबैलाई हामीले सचेत गराएको छौँ र प्रधानमन्त्रीको तहबाट आएको अभिव्यक्ति चाहिँ अत्यन्त खेदपूर्ण छ र उहाँले यसलाई फिर्ता लिनुहुन्छ होइन।
तपाईँहरू के गर्नुहुन्छ 15 गते ठ्याक्कै भन्नुहोस्, मुठभेडमै जाने हो होइन?
हेर्नुहोस्, उहाँले प्रधानमन्त्री, हामीले शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी हिंसाको बाटो रोज्दैनौँ।
त्यसो भए तपाईँहरू पनि
उहाँहरू अब यो अहिले जति पनि गणतन्त्र पक्षधरमा हुनुहुन्छ त्यसैको पक्षधरी मान्छेहरूलाई पनि लाज लज्जा बोध महसुस भइसक्यो कि जुन किसिमको चाहिँ स्वरूप सरकारले देखाइरहेछ, प्रवृत्ति देखाइरहेको छ नि, त्यो उहाँहरूलाई नै लज्जा बोध भइसक्यो होइन। हामी हिंसाको बाटो जाँदैनौँ, हामीलाई मुठभेड गर्नु छैन, हामी आफ्नो जे एजेन्डाले हो त्यो लिएर सडकमा जान्छौँ। यसपटक उहाँले के लिएर आउनुहुन्छ सडकमा थाहा छैन, तर आम नेपाली जनताले चाहिँ आफ्नो इमान लिएर आउनुहुन्छ सडकमा, हामी इमान राख्छौँ।
तपाईँले त खावावादी भनिसके, राजावादीको नाममा तपाईँले खावावादी रे, राजाको नाम बेच्नुहुन्छ, आफ्नो भरण पोषण गर्नुहुन्छ भनेर आरोप लगाउनु भएको छ।
होइन हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि यो मैले धेरै यसमा व्याख्या गरिरहनु पर्ने कुरै छैन। जति पनि भ्रष्टाचारको काण्ड भएको छ यो 3 दशकमा उहाँहरूको नेतृत्वमा, त्यसको यो राजाको समयमा पनि गलत भएको थिएन भनेर भन्दिन भएको थियो होला, तर यसको 100 गुणा बढी भ्रष्टाचार, अनियमितता र बेथिति अहिलेको समयमा छ र काण्डै काण्ड जसरी आइराखेको छ। मैले यो मान्छेहरूलाई भन्नै पर्दैन, तपाईँको गभर्नर नियुक्तिदेखि लिएर तपाईँको चाहिँ गृहमन्त्री स्वयंको संलग्नता छ भनेर अहिले चाहिँ मान्छेलाई बेच्ने जुन काम भइराखेको छ, महिला दिदीबहिनीहरूलाई कुवेतमा पुर्याएर यति नराम्रो काम जुन उहाँहरूले गरिराख्नु भएको छ, जुन यो सिन्डिकेटको कुरा आइरहेछ, यो देशमा गणतन्त्र आएको छैन, यो दलतन्त्रको नमुना हो, नेतातन्त्रमा सीमित छ। यहाँ 3टा नेताको सिन्डिकेट हो। यो अहिले हेर्दा यिनीहरू फरक फरक धारमा देखिलान्, तर उहाँहरूको सिन्डिकेट छ र भित्री रूपमा उहाँहरूले यो देशलाई ध्वस्त बनाउँदै हुनुहुन्छ।
टुट्छ यो सिन्डिकेट, तोड्न सक्नुहुन्छ?
यो सिन्डिकेट नेपाली जनताले तोड्न सक्छ र यो जेठ 15 गते भनेको राप्रपाको मात्रै आन्दोलन होइन, आम नेपाली जसमा अत्यन्त धेरै विग्रह आक्रोश भरिएर बसेको छ, जसले अन्याय सहनु भएको छ, जसले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको यहाँ भएको व्यतिथि र भ्रष्टाचार देखिराख्नु भएको छ, सारा नेपाली त्यो सम्झेर त्यसलाई मनमा लिएर सडकमा आउँछ नि। किनभने
कति मान्छे आउलान्, कति मान्छे उपस्थित होलान् त्यो भनिदिनुहोस् त ठ्याक्कै।
म तपाईँलाई यति मान्छे भनेर ठ्याक्कै त म भन्न सक्दिनँ होइन, हामीले चाहिँ लाखौँको सङ्ख्यामै नेपालीहरू उत्रिन्छन् र यो क्रमबद्ध रूपमा बढ्दै जान्छ होइन, क्रमबद्ध रूपमा उपस्थिति काठमाडौँमा बढ्दै जान्छ र यसपटक चाहिँ हामी यो भ्रष्टतन्त्रलाई चाहिँ ढाल्ने कुरा चाहिँ
आँकडा त केही न केही होला।
भनेको अनिश्चितकालीन हो, यो रोकिँदैन।
निश्चित छ। यो रोकिँदैन, यो अनिश्चितकालीन नै हो।
अब सरकार यसरी नै दमनकारीमा गयो भने त रोक्नु पर्ला भोलि।
होइन, अब जे हुन्छ त्यो त अब हामीले पनि बेहोर्नुपर्छ। हेर्नुहोस् होइन, हामी हिंसाको बाटो लिँदैनौँ, हामी आफ्नै एजेन्डामा शान्तिपूर्ण रूपमा दबाब दिने हो, दबाब सृजना गर्ने हो। अब राज्यप्रति निर्ममता, हामीले राज्यको तर्फबाट निर्मम र दमन कसरी हुनसक्छ भनेर चैत 15 मा हामी अवगतै छौँ र हामी सजग छौँ यसपटक। र
रिङ रोडै घेरियो भने तपाईँहरूको कार्यकर्ता या त शुभचिन्तक कसरी आउलान् काठमाडौँभित्र?
होइन, अब कार्यकर्ताहरू आउनुहुन्छ, अब सबै स्ट्राटेजी रणनीति त यहीँ भन्नु भएन नि।
भनेको धवल शमशेर पछिल्लो समय महामन्त्री दुर्गा प्रसाई लगायतमाथि जुन प्रकारको मुद्दा, जन्म कैदकै माग दाबी जसरी
हजुर हजुर,
ज्यान मुद्दा दायर छ,
गरिएको छ नि, ज्यान मुद्दा, अब यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूमाथि पनि भोलि यो अवस्था हुन्छ नहोला भन्न सकिन्न, के छ?
नहोला भन्न सकिन्न।
हामी मानसिक रूपमा तयार छौँ। हेर्नुहोस्, राज्यले यस्तो गर्छ भन्ने कुरामा हामीलाई चाहिँ अब तयार नभएको पनि मानसिक रूपमा तयार छौँ। राज्यले दमन गर्छ भन्ने कुरामा पनि प्रिपेयर्ड छौँ।
भनेको केपी ओलीले खुसबु ओलीलाई पनि जेल हाल्न सक्छन्।
अरबको काण्ड भइरहेको छ नि त, अरब सानो दिनकै 50 लाखको काण्डमा मन्त्री होइन, देशको सरकारको चाहिँ मिलीमतो बिना यो सम्भव छ?
दिनकै 50 लाख, दिनकै 50 लाख,
यो ओली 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 पछाडि।
ओली भर्सेस ओलीको कुरा होइन, यो ओली भर्सेस ओलीको कुरा होइन।
ओली भर्सेस ओली, हजुरबुवा भर्सेस नातिनी,
अब म राष्ट्रको पक्षमा छु। हेर्नुहोस्, अब यस्तो कुरा मैले बेहोर्नु भयो भने म स्वीकार्छु, तर हामीले शान्तिपूर्ण गर्ने आन्दोलन हो, यसमा हिंसाको बाटो हामी लिँदैनौँ। हिंसा भड्काउने र हिंसा गर्ने कुरा त उहाँले गरिराख्नु भएको छ, त्यही भएर पहिलो कारबाही त उहाँलाई हुनुपर्ने हो होइन। त्यसले गर्दा नातिनीलाई भन्दा पहिला हजुरबालाई कारबाही हुनु पर्यो। हाम्रो त जेठ 15 हो नि।
खुसबुजी, एउटा जस्तो अहिले यो भिजिट भिसा काण्ड आइरहेको छ, कङ्ग्रेसले भन्यो उहाँ निर्दोष हुनुहुन्छ, आज बैठकमा उहाँ निर्दोष, अब एमाले पनि
हजुर,
प्रमाण खोज्नु भएको छ।
भन्दैछ यो कसैलाई कर्मचारी पक्राउ पर्ने बित्तिकै, अनुसन्धान हुने बित्तिकै गृहमन्त्री नै राजीनामा दिने भनेर जसरी आइरहेको छ नि, यो विषयमा तपाईँहरू के भन्नुहोस्?
त्यो त नैतिकताले जिम्मेवारी लिएर उहाँले राजीनामा दिनुपर्ने हो। तर मैले बारम्बार भन्दैछु, नेपालको नेताहरूमा इमान्दारी र नैतिकता निष्ठाको खडेरी छ, त्यही भएर उहाँबाट हामीले यस्तो अपेक्षा गर्नु हाम्रै मूर्खता हो। तर उहाँहरूले जसरी मैले भन्छु नि, ल अब प्रमाणै सुरुमै प्रमाण पेस हुन्छ त, त्यसो भए त किन हाम्रो सबै नेताहरूलाई थुनेको त? पहिला अनुसन्धान हुन्छ होला, अनि पहिला त्यसपछि प्रमाणहरू आउँछ होला न्यायालयमा, होइन होइन?
फेरि तिनै गृहमन्त्री र रविजीको विषयमा अर्कै थोक बोलेको थिए,
अनि हजुर, त्यही भएर उहाँकै अभिव्यक्ति नै आफै हो हो हो।
पहिला सुन त्यसपछि थुन भन्ने नीति चाहिँ।
त्यसले गर्दा यो नीति अब उहाँलाई नै लागू हुनुपर्छ र उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ र प्रमाणित अब हुन्छ होला। तर यो देशमा चाहिँ कस्तो चलन छ भने जति पनि कर्मचारीहरूले चाहिँ बलिदान दिने नेताको लागि चलन छ। म यो कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, कहिलेसम्म उहाँहरू यसरी बलिदान दिनुहुन्छ, कहिलेसम्म सुली चढ्ने हो नेताहरूको लागि? जहिले पनि काण्डमा तपाईँ सम्झिनुहोस् न, यति यो त अरबको काण्ड भइरहेको छ नि त, अरब सानो दिनकै 50 लाखको काण्डमा मन्त्री होइन, देशको सरकारको चाहिँ मिलीमतो बिना यो सम्भव छ?
दिनकै 50 लाख, दिनकै 50 लाख।
एउटा सामान्य कर्मचारीले गर्न सक्छ? जहिले पनि जेल जाने चाहिँ एउटा सामान्य कर्मचारी अनि आरामले बाहिर बस्ने चाहिँ मन्त्रीहरू। यो शहीद हुन बन्द गर्नुहोस् नेताहरूको लागि, यस्तो भ्रष्टाचारीहरूको लागि हामी यसरी शहीद हुनु हुँदैन।
भने थुप्रै पक्षहरू छन्, जनतासँगको सम्बन्धका, अरू पक्षहरूसँगको सम्बन्धका, प्रशासनसँगको सम्बन्धका, अरू गैर प्रशासनिक कुराहरूदेखि लिएर अरू पार्टीहरूसँगका सम्बन्धदेखि लिएर सबै क्षेत्रमा हामीले काम गर्नुपर्छ। तर मूल कुरा उद्देश्य के हो भन्दाखेरि हामी लोकप्रिय हुने, लोकप्रिय मत म उम्मेदवार हौँ कि नहौँ, तर हाम्रो पार्टीको उम्मेदवारले अत्यधिक मत ल्याउनुपर्छ। एउटा घटिया प्रवृत्ति देखा परेको छ। म पार्टीप्रति, पार्टीका लागि ज्यान दिन तयार छु, सब कुरा छोड्न तयार छु। पार्टीले जे भन्छ म हामफाल भने भिरबाट पनि हामफाल दिन्छु, आगामा पनि हामफाल दिन्छु, तर यसपल्ट वडा अध्यक्ष चाहिँ म छोड्दिनँ। कसैले भने पनि अह, पार्टीले भनोस् म ज्यान दिन तयार छु, केही छैन। आगोमा हामफाल भनोस्, म हाम फालेर देखाइदिन्छु। अब पार्टीले तपाईँलाई आगा हामफाल भन्छ, कहिले भन्ला? पार्टीले छतबाट हामफाल भन्यो भने मैले हाम फालिदिन्छु आँखा चिम्लेर। त्रिशुलीमा गएर हामफाल भने भेलको त्रिशुलीमा हाम फाल्छु, ल भनोस् पार्टीले, भनेर हेरोस्, धाक ठुल्ठुला हुन्छ। तर कामरेड यसपल्ट वडा अध्यक्ष एउटा चाहिँ म छोड्दिनँ, मैले भनिदिएको छु, म छोड्दिनँ यो चाहिँ। अरू जे भन्नुहोस्, जे पनि छोड्नु तयार। संसार छोड भन्नुहोस्, छोडिदिन्छु, तर वडा अध्यक्ष यो खालको एउटा प्रवृत्ति त्यो कुराहरू देखिन्छ। मासतिर पनि अलिअलि त्यस्तै हो। अब अहिले जोसँग कुरा गर्दैछु उसको नै कुरा गर्नु पर्यो।
माथि पनि त्यस्तै हो। भएन भने, मैले भनेअनुसार भएन भने, म एउटा अनुशासित कार्यकर्ता हुँ, म पुरा अनुशासनमा बस्छु, पार्टीको आदेश निर्देशभन्दा पर जान्न, तर मलाई भएन भने भोट चाहिँ हालिन्न यसबाट।